यस्तै कृतिहरू अरू पनि निकै लेखे गुरुले अनि आज्ञा बक्सनुभयो तुरुन्त प्रभुले लौ अश्व छाड्नु भनी। भन्नुभयो रघुनाथले प्रिय गरी शत्रुघ्नलाई पनि, आज्ञा पालन गर्नु भाइ तिमीले मैले भनेको भनी। हे बाबु तिमी जाऊ अश्वसित यो रक्षा गरे राम्ररी, होला मङ्गल शत्रु छन् जति जहाँ तिनलाई वशमा गरी।
चाँडो आज्ञा पठाउनु अनि जानु अगाडि सरी।
जित्नेछौ सबलाई घोर रणमा सशस्त्र वर्षा गरी। निर्धवा विरथी अशक्त र रथी आए भने रण, रित्तो बालक वृद्ध स्त्रीकन पनि पर्दैन शास्ति दिन। रक्षा गर्नु अवश्य दीन र दुखी सङ्ग्राममा त्याग्ने छ जो, त्यस्तालाई हुँदैन मार्न रणमा माफी दिने योग्य हो। गाई ब्राह्मण साधु सन्त ऋषिको वा विष्णुका भक्तको, गर्नु स्वागत मान योग्य रीतको श्री शम्भुका दासको। यो शिक्षा दिई शस्त्रका नियमको शत्रुघ्नलाई अनि सेनातर्फ फिराई दृष्टि प्रभुजी बोले दयालु बनी। ए योद्धा गण श्यामकर्ण हएको बेला भयो हिँड्नको, भाइ जान्छ सँगै तिमीहरू पनि जानेछ रक्षा रथको।
रक्षा गर्न भनेर वीरसँगमा जो जान तयार छौ।
श्री शत्रुघ्नजीको ठुलो समरमा सहायको गर्दछौ। यस्ता बात सुने जसै भरतका छोरा उठे पुष्कल, जोडी हात भने विनम्र स्वरमा बिन्ती छ यो केवल। जित्नेछन् प्रभुको प्रताप बलले सङ्ग्राम शत्रुघ्नले, जान्छु तैपनि पृष्ठ रक्षक भई एक्लै म आनन्दले। यस्ता पुष्कलका कुरा सुनि निकै देखि ठुलो साहस, आज्ञा गर्नुभयो बढाउन गई हाम्रो स्वीकृति यस। स्याबासी तिमीलाई दिन्छु रणमा जित्छौ तिमी पुष्कल, आफ्ना शस्त्र गरी प्रहार अरीमा पारिदिनु खलबल। आज्ञा भो हनुमानलाई तिमी भई प्रख्यात सेनापति, रक्षा गर्न भनेर जाऊ सँगमा तत्काल हे सतमती। आज्ञा भो रघुनाथको सुनिसकी स्वीकार गर्दा भए, सारालाई गरी प्रणाम रणमा जान्छु भनी तम्सिए। ए अङ्गद नल नील वीरहरू हो जाऊ तयारी गरी, रक्षा गर्नु सबै मिलेर हयाको शत्रुघ्नको राम्ररी। आफ्ना मन्त्री सुमन्त्रलाई जति जे शिक्षा दिने हो दिए, श्रीरामको चरणबिन्द सबले सम्झिरहेका थिए। त्यही बेला झुकी श्यामकर्ण हएको जोडेर कानमा मुख, एउटा मन्त्र भने वशिष्ठ गुरुले मानेर मनमा सुख। जानु पर्दछ श्यामकर्ण तिमीले हावासरी बेगले, पृथ्वी पूर्ण घुमेर आउनु यहाँ आनन्द उत्साहले। घोडालाई बिदा दिने समयमा फेरि गरे पूजन। हम्के चामर सुन्दरी गण मिली आनन्द मानिकन। हातमा पुष्प लिई अबिर सबले थाल्दा भए छर्कन। देख्दा उत्सव त्यो चकित हुन गए सारा प्रजा सज्जन।